राष्ट्रपतिको सन्दर्भमा साझा मान्यता कायम राखेर सबैको बीचमा आपसी सहमतिको आधारमा अगाडि बढौँ। संविधानको संरक्षक पनि हुनु पर्यो, मुलुकमा परिवर्तन भएको डेमोक्रेसीको चाहिँ गणतन्त्रको रक्षक पनि हुनु पर्यो, हैन? र एवं प्रकारले राष्ट्रिय स्वाधीनताको रक्षक पनि हुनु पर्यो र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि सबै दलले मान्ने प्रकारको चाहिँ, सबै दलले समर्थन गर्ने खालको चाहिँ पात्र पनि हुनु पर्यो। त्यसो भयो भने बल्ल एकताको प्रतीक हुन सक्छ, एकताको प्रवर्धक बन्न सक्छ, राष्ट्रिय एकताको प्रवर्धक बन्न सक्छ। त्यसो भएको हुनाले चाहिँ यो मोडलबाट जानुपर्छ। त्यसमा पनि नेपालको सन्दर्भमा यो परिवर्तन शान्ति प्रक्रियाको परिणामस्वरूप यो परिवर्तन भएको चाहिँ छ। शान्ति प्रक्रियाकै मुद्दा चाहिँ डेडलक भएर अड्किरहेको छ। किन अड्किरहेको छ त भन्दाखेरि चाहिँ दलहरू बिचमा सहमति र सहकार्य हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यो प्रक्रिया डेडलक भइरहेको छ। त्यस कारण अबका समयमा झन् ठुल्ठुला चुनौतीहरू आउँदैछ, शक्ति केन्द्रहरूको एपिसेन्टरको रूपमा नेपाल बन्दैछ। यो अवस्थामा दलहरू बिचमा सहमति र सहकार्यबाट बन्न सक्यो, नेपालको रक्षा हुन्छ, नेपालको स्वाधीनताको रक्षा हुन्छ। दलहरू बिचमा सहमति र सहकार्य बन्न सकेन, एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई भित्तामै पुर्याउने खालको चाहिँ अस्वस्थ खालको चाहिँ तपाईँको प्रतिस्पर्धामा जान थाल्यो भने बाह्य शक्ति केन्द्रहरू त्यसैमा खेल्छ, त्यसैमा खेल्छ र चाहिँ तपाईँको चाहिँ तानातान गर्दै मुलुकको राष्ट्रिय अस्मितालाई चाहिँ कमजोर पार्दै पार्दै लगेर प्रकारान्तर रूपले अहिलेको स्ट्राटेजी भनेर भनेको त नेपाललाई अफगानिस्तान बनाउने स्ट्राटेजी हो, शक्ति केन्द्रहरूको स्ट्राटेजिक चाहिँ बेस क्याम्प बनाउने स्ट्राटेजी हो। शक्ति केन्द्रहरूले आफ्नो स्ट्राटेजिक बेस क्याम्प बनाउने खालको दिशामा गइरहेको अवस्थामा दलहरू चाहिँ तपाईँको आफ्नो ढङ्गले मारामार गर्ने दिशातर्फ जान थाल्यो, एकले अर्कोलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो भने नेपाल अफगानिस्तान बन्ने या ढिलो चाँडो युक्रेन बन्ने दिशातर्फ जान सक्छ। त्यसो नहोस् भन्नका लागि चाहिँ अहिले दलहरूको बिचमा सहमति र सहकार्यकै यात्रा तय गरौँ भनेर चाहिँ भनिएको हो। तर अब त्यो विषयमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। सहमति जुट्न नसकेको हुनाले चाहिँ बहसहरू नेताहरूको बिचमा तीव्रतर रूपमा बहसहरू छलफलहरू चलिरहेको चाहिँ छ। आशा छ अब 2 दिन जो बाँकी छ यो अवधिमा पनि चाहिँ फेरि पनि अन्तिम समयमा पनि सहमति र सहकार्यबाट अगाडि बढ्नेछ र राष्ट्रपति सबैको साझा बनाउने प्रयास गरौँ, साझा मान्यता स्थापित गर्ने प्रयास गरौँ। त्यसो बन्न सक्यो भने नै राष्ट्रियताको सम्वर्धनमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। किन त भन्दाखेरि सत्तापक्ष र विपक्ष रहने प्रधानमन्त्रीमा त हामी राष्ट्रिय सहमति हुन सक्यौँ भने राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने कारण किन? त्यसो भएको हुनाले चाहिँ राष्ट्रपति त झन् सत्तापक्ष र विपक्षको मामला त होइन, यो चाहिँ त कुनै दल विशेषको मामला पनि होइन। यस्तो बिन्दुमा सहमति खोज्नुपर्छ, सहमतिको प्रक्रियाबाट जानुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। कतिपयले कोलिसनसँग पनि जोड्ने कोसिस गरिरहेका चाहिँ छन्। यो राष्ट्रपति कोलिसनसँग जोडिएको विषय पनि होइन, कुनै एउटा कोलिसनसँग जोडिएको विषय पनि होइन, त्यो रूपले लिन पनि मिल्दैन चाहिँ। कोलिसन भनेर भनेको निश्चित रूपले राष्ट्रिय सहमति हुन नसक्दाको अवस्थामा सरकार सञ्चालनको सन्दर्भमा कोलिसन बनेको अवस्था हो। त्यो पनि बाध्यात्मक रूपले चाहिँ होइन, कुनै विकल्प नरहेपछि।